हो रुँदै रुँदै, त्यही पनि पोको बोकेर।
कहाँ हुने छोरी, तेरो भाउजूले मलाई घरबाट निकालिदिए, त्यो पनि घोक्र्याएर निकालिदिए।
भाउजूले घरबाट निकालिदिनु भयो रे? किन नि फेरि?
किन हुनु छोरी, मैले घाँस दाउरा गरिनँ रे, बसी बसी खाएँ रे। अब मैले बसेर मात्रै खान पाउँदिनँ रे। अझ त्यति मात्रै हो र? तिमी 70 वर्ष पुग्न पुग्न लागिसकेको थियो, भत्ता आउला भनी आश गरेको थिएँ, अब तिम्रो भत्ता त 75 वर्षमा आउँछ, पाल्न सक्दिनँ म भनेर घोक्रै बुढे गरेर निकालेर पठाइ छोरी।
अनि यत्रो भइसकेर पनि दाइलाई फोन गरेर भन्नु पर्दैन त?
अब फोन पनि कसरी भन्ने नानी, एक त उसको विदेशको नम्बर मसँग छँदै छैन, उसकै बुढी चण्डालिकासँग मात्रै छ। अब अर्को त मैले फोन गरेर तेरो बुढीले यसो गरी मलाई भनेर भनी भनी त्यो कपुतले पत्याउँछ र पत्याउँदैन, खालि स्वास्नीकै कुरा मात्रै सुन्छ नानी, मेरो कुरा त कहाँ पत्याउँछ र, पत्याउँदै पत्याउँदैन।
यो त साह्रै नराम्रो भयो नि ठुलबा। तपाईँ चुप लागेर नबस्नुहोस्, आवाज उठाउनुहोस्, आवाज।
चुप लागेर नबसेर पनि के गर्ने छोरी, अब छोरा विदेशमा छ, यो राक्षसले मलाई घरमा घाँटी थिचेर मार्न पनि बेर लाउँदिनँ, त्यही भएर चुप लाएर बस्नु सट्टा अरू उपाय नै केही छैन। के गर्नु चुप लाएर नबसेर।
अब खुरुक्क घर हिँड्नुहोस्।
म घर जान्न छोरी, घर जान्न। अहिले घरमा गएर के गर्नु? त्यो तेरो भाउजू भनाउँदिले भोलि फेरि घरबाट निकालिहाल्छ, जान्न म त।
कसरी निकाल्दो रहेछ म पनि हेर्छु नि त्यसको ताई।
होइन छोरी होइन, जान्न म।
म केही सुन्न चाहन्न। हिँड्नुहोस् खुरुखुरु, हिँड्नुहोस्, हिँड्नु न हिँड्नु।
बल्ल आनन्द आयो त्यो बुढालाई निकालेर, नत्र यो चिया पनि आनन्दले खानु नपाउने। अब मजाले चिया खान्छु।
खाऊ खाऊ, मजाले खाऊ, एउटा भएको ससुरालाई पनि निकालेर।
मेरो ससुरालाई घरमा राखौँ कि घरबाट निकालौँ, तँलाई के को मल त? फेरि यसमा गाउँले बोल्नु पाउँदैन।
भनिस् फेरि भन् त, म गाउँले होइन, म उहाँकी आफ्नै भतिस्नी हुँ।
त नकरा छोरी नकरा, यिनीसित बोलेर साध्यै लाग्दैन। यिनीसित बोलेर हामीले जित्न सक्ने भए पो, यो त मह कि चण्डाली पो छ त। तँ नकरा।
तपाईँ नरोक्नुहोस् ठुलो बा, आज त बोल्नै पर्छ। तपाईँकै घरबाट तपाईँलाई निकाल्ने यसले।
ए केटी, एउटा कुरा सुन, कान खोलेर सुन। यो घर न तेरो हो न तेरो ठुलो बाउको हो, यो घर मेरो हो, बस मेरो हो।
बुहारी, तिमी पनि एउटा कुरा कान खोलेर सुन, यो घर न तिम्रो हो न तिम्रो माइतीबाट ल्याएको दाइजो हो, यो घर त मेरो हो मेरो। यदि यस घरमा बस्नुपर्छ भने यस घरको मर्यादालाई पनि पालन गर्न सिक, अनि आफ्नो ससुरालाई घरबाट निकाल्ने गल्ती पनि बिर्सेर नि नगर, नत्र पछुताउन पर्ला।
के रे, यो घर तिम्रो रे? सम्झिने पानी छम्किने। यो घर त मेरो भइसक्यो, मेरो। यो घर मात्रै हो र, यो बारी खेत सबै मेरो भइसक्यो, सबै सम्पत्ति मेरो भइसक्यो, मेरो।
होइन चण्डाली, यो घर कसरी तेरो भयो भन् त? अनि मैले यो घरबारी तेरो नाममा कहिले गर्ने? अहिले बुहारी र सुहारी पड्याङ्ग पड्काइन्छु, गाला साला फुट्ने गरेर अहिले बर्ता हुँदी रहेछ।
कुन्नी त कहिले सम्झ त एकचोटि, तिमीले मलाई सय हानेर दिए होइन? बुवा, ए बुवा, ए बुवा त यहाँ बसिरहनु भएको रहेछ। चिया खानु मन लागेको थियो होला, चिया खानुहोस्, ल्याउनुहोस् चिया
खासै खान मन त छैन, अब ल्याइहालेछु ल।
खानुहोस् न। तपाईँलाई एउटा कुरा भन्न मन लागेको थियो।
ए भन न भन, बस।
तल बजारमा काम गर्न जाउँ भनेको कि बुढाको सही चाहिन्छ रे कि ससुराको सही चाहिन्छ रे। अब बुवाले सही गरिदिनु पर्यो।
त्यो त भइहाल्छ नि, कुन ठुलो कुरा भयो र? म कहाँ छाप लाउने लगाइदिइहाल्छु नि। अनि कागज ठिक्क पारेछौ त?
छ बुवा,
त्यो छाप लाउने कुरा
भित्र ठिक पारेर राखिदिएको छ।
जाऊ लिएर आऊ।
हुन्छ, ल्याइ बुवा, लाउनु।
ए ल्यायौ?
हजुर
ए पखेर यहाँ राख।
हजुर,
फेरि कागज त सादा रहेछ, सादामै छाप लाउने,
अँ यो सादामै लाउने रे नि त, त्यही भयो।
पछि लेख्ने।
अँ पछि लेख्ने, सादामा तपाईँको ल्याप सही चाहियो, अनि त्यहाँबाट उहाँ गएर कागजमा लेख्ने।
ए ए ल, यो समात त यहाँ मुनि लाउने हो।
हजुर हजुर बुवा, हो अँ हजुर हजुर, बायाँ भयो, हजुर भयो भयो भयो।
ल बायाँ, बायाँ, ल भयो, ल लगाइदिएँ ल। यति ठुलो धोका तिमीले छल गर्यौ बुहारी, छल गर्यौ। कमसे कम यो ससुराको डर नमाने पनि भगवानको त डर मान। तिमीलाई भगवानले कहिले पनि क्षमा गर्ने छैन।
किन गर्दैन भगवान्ले मलाई क्षमा? क्षमा नि गर्छन्, रक्षा नि गर्छन्। मैले गाउँलेको सम्पत्ति ल्या हो र आफ्नै ससुराको सम्पत्ति लिएको, त्यो पनि झुक्काएर।
ससुराको सम्पत्ति हो भन्दैमा झुकाउन पर्छ? भोलि तिमीले त हो नि खानु पर्ने। झुक्काएर यो सम्पत्ति लिएछौ, यही सम्पत्तिले तिमीलाई पोल्नेछ।
मेरो सम्पत्तिले मलाई पोलोस् कि नपोलोस् तँलाई मतलब छैन। तेरो ठुलो बाउ लिएर खुरुक्क तेरो घर जा।
म किन लान्छु मेरो ठुलो बाउलाई? ठुलो बाउ यही घरमा बस्नुहुन्छ।
म राख्न सक्दैन यो बुढोलाई यो घरमा, खुरुक्क तेरै घरमा लैजाऊ।
अहिले ठुलो बाउलाई राखेनस् भने सारा गाउँलेलाई बोलाउँछु अनि थाहा पाउलिस्। यहाँ बस्नुहोस् ठुलो बा। तपाईँलाई केही पर्यो भने मलाई बोलाउनुहोस् ठुलो बा, म यतै छु।
ल छोरी ल, म तँलाई बोलाउँछु।
तिमी बुढा यहाँ थझारेर के गर्ने? म खाना दिन्न क्यारे?
ल नदेऊ त मलाई कसरी खाना नदिँदो रहेछौ? यदि तिमीले मलाई खाना दिनौ भने म सारा गाउँले बोलाएर, अहिले छोरीले भने सुन्यो होला नि, सारा गाउँले बोलाउँछु भनेर। त्यसै गरी सारा गाउँले बोलाएर तिमीलाई त चनाकोटी झ्याइँ भएर ठिङ्गुरी खुवाउन सकिनँ भने त मेरो नामले हर्क होइन।
ए सारा गाउँले बोलाएर मलाई च्यानाकोटी झ्याइ पार्ने होइन? एकछिन पक है। यही मुख होइन,